पाइन्छ यतापट्टि।
त्यो भनेको यहाँ माथिबाट देखेको
हामी उता ए कताबाट देखिएन हो, त्यताबाट भन्नु
गुम्बा हो, माथि छ माथि।
घाम लागेको भए त झन् छ्याङ्ग कति राम्रो रमाइलो न।
लागिरहेको छ त घाम। कस्तो टप डाँडामा त्यहाँ त मान्छे
चाँपको फुलहरू सुवाले यहाँ उयो खाइहाल्नु नि
यो भान्जी र म खिच्छु हौ फोटो बराबरको।
बराबरको। बुहारी कहाँ जन्मेको छ?
मेरो त पर्खिनु पर्छ अब।
तिम्रो कहाँ जन्मेको छ? पहाडमा जन्मेको छ कि मधेसमा? बोल्दैछ होला नि त।
अनि कसरी त्यस्तो
4 क्लासमा पढ्दै पनि थिएको त्यो अटोमेटिकली उसको भित्रको त्यो नानीहरूको।
ल
अनि त्यहाँबाट
यसको रोगै त्यस्तो अरे।
थुप्री गएपछि अस्ति मैले पालिका लगेर रातो कार्ड बनाएको यसै 22 गतेदेखि अस्तिको महिनाको बाद। अब माघदेखि चाहिँ 12,000 पाउँछ। अगाडि नि
पढाइ पनि राम्रो थियो होला।
ठिकै थियो।
मलाई सेतै सेतै अब तिनचुरेतिर त गुराँस त झरी त सक्छ होला, त्यो चैततिर लाने भन्ने चाहिँ कोमल, तर त्यतिन्जेल त झर्दैन
चैतसम्ममा हुन्छ तिनजुरेमा उता हुन्छ।
होइन।
त्यता त सेतो खोइ कति प्रकारको छ अरे नि त होइन?
3-4 खालको छ अरे, सेतो रातो
त्यही 32 खालको अहिले
त्यसो भन्छ। यहाँ चाहिँ अब फुल्नु लागेको छ भर्खर,
म पनि जानु त गएको कि, तर त्यहाँ त पुग्नु
यो माथि
यो अब भर्खर कोपिला लाग्दैछ
तिनजुरे कसले लाने कुमारी?
भान्जा उज्यालो भयो भान्जा भर्खर उज्यालो हुँदैछ।
मान्छेहरू नखिच बरु फुलहरू।
जरा जराबाट त्यो टेरेरे थाक्छौँ पनि त्यस्तो।
अनि ए
सायद हामीलाई मलाई लाग्छ यहीबाट हो।
हो, एक पोस हान त भान्जा मलाई के अरे हेला काजी गर्नु हुँदैन यो ठाउँमा त। म त
अनि पहाडको ठाउँमा यस्तो जुत्ताले मात्रै अलिक खप्छ।
हो कि र पनि त पहाडमा अनि के अरे मातेर चाहिँ त्यस्तो सवारी साधन नकुदाउनु भन्नु खोजेको
सम्झाइराख्नु है कहिले कहिले
हो त नि, खतरा पो हुन्छ त।
अब त्यो बाख्रा चलायो।
हाम्रोतिर त अनि मर्छ मान्छे, अनि यता त झन् खतरा हुन्छ नि हौ यो ठाउँमा त।
अर्को पनि बोरा ल्याउनु
म त डर लाग्छ यहाँ त।
लु यो
साधन त के बाख्रा चलायो।
खुर्लुङहरू लिएको
हिजो फेरि धुको थियो कि सतङ्गो जुत्ता चाहिँ मेरो एउटा यस्तै सुलै निक्लिरहेको छ यस्तै।
यो बाबा तल पुगेर नि तपाईँहरू सिधा यहाँ आउनुहोस्, म यहाँ एकछिन गाई धोएर गाई धोएर आलु अलिकति खन्नु पऱ्यो, यहीँ भेट हुन्छ हाम्रो त्यो।
ल ल
खाना खाने नानाले तलै भनेको छ।
अब फोन गर्दा हुन्छ होला नि त, भरे हामी आइपुग्यौँ भनेर नि छ होला नि त फोन नम्बर, हामी फोन गर्छौँ।
अँ
म फोन गर्छु।
ल यो जुत्ताले भरे
गाल मात्रै पार्छ भरे सम्धि गाउँमा प्वाक्कै झन् उकिगयो भने उ त्यो
अर्को किन्नु पऱ्यो भनेको त। अब यो भरे माग्छ होला कहाँबाट पठाइ, ए जान्छ नि जान्छ। यति राम्रो सतङ्गो जुत्ताहरू बेच्नु
यहाँ बस्नु।
भयो।
हिँड्दै सरासरी उतै जानु नहेरी।
यो झोला चाहिँ
अब परै
आउनु आउनु
खाने
मबाट
यताबाट उँधो
छ भ्लगर छ हौ।
यहाँ हेर न, आज हामी कुन ठाउँमा जानु ए गुराँसको फुलहरू फुलेर लटपट छेउछाउै पुग्दो रहेछ।
ल भान्जा ल।
यो ठाउँ पनि कति राम्रो ठाउँ रहेछ। पहाडको कुना काप्चाले जे सौन्दर्यले भरिएको ठाउँ, भरिपूर्ण भएको ठाउँ हो भन्छ। लाइफमा कहिले नटेकेको ठाउँ हो रहेछ त। ओइ त्यही बाटो यसो पो रहेछ त। ए हेर न, ए कुकुरहरू पनि भुकिरहेको छ, राम्रो वातावरणले सजिएको ठाउँ। ल जाउँ, ल हामी आइपुगेको भान्जीहरूको घर।
ए
आइपुग्नुपर्छ यार।
यहाँ हेर्न हाम्रो ज्वाइँको घर, ज्वाइँको घरमा आइपुग्यो। यहाँ भिडियो गर्दै आएको क्या।
ए भिडियो गर्दै हुन्छ।
यहाँ हाम्रो माग्छ जेठाको जेठा माग्छको घर, उहाँहरूको घर।
ए नमस्ते है।
अनि यता किचन घर यता रहेछ। अनि किचनहरू, ए यो उनीहरूको किचन घर। यसरी ऊ त्यो मूल घर अरे, देखिन पनि छैन मूल घर त। अनि ए भान्जी, भान्जी तिमीहरूको भन्दा माथि चाहिँ रमणीय ठाउँ रहेछ नि, सबैतिर देखिने
घर
डाँडा नि
हाइटमा।
उज्यालो
यहाँ चाहिँ अनि यो घरले नदेख्ने रहेछ।
यहाँ चाहिँ गैरी छ नि त, त्यही भएर
आमामामा, माथि त टपमा रहेछ नि त, सानो हावा आउँदो रहेछ त। अनि पूर्व त यता रहेछ, कता पो?
पस्नै छ।
ल अघि त
पूर्वै चिन्नु भएन।
पूर्व पश्चिममा अहिलेसम्म छुट्याएकै छुइनँ मैले। यो भरे तिमी लान्छ होला नि पर
बन्डल चाहिन्छ कि पकेट चाहिन्छ?
होइन पऱ्यो। मेरो त बन्डल त घरमै छ कि, यहाँ यसो खाने मात्रै
अब के के त्यो
के के छ बुझौँ न हौ, साँच्चै मलाई पनि थाहै छैन।
सामाहरू के के चाहिन्छ त्यो कोसँग बुझ्नु होला आफू
त्यही पर फोन गर है कान्छा, अनि उ गर्नुपर्छ।
होइन,
होइन?
एउटा रुमाल चाहिन्छ अरे ठुलो।
काइनालाई थाहा छ।
ए
के पनि चाहिन्छ? तिनवटा सामान लानुपर्छ।
आनकान का हो युङा युङछा हो युङ।
युवा नै छ भने
गैरीमा छ कि
तिमीहरूको पनि यो त ऊ नै यो यसले गर्दाखेरि के कहिले मास्ने चाहिँ?
होइन? यिनीहरूले गर्दाखेरि नि मास्ने होइन, अब यहाँ नबस्ने भनेर पो यो नबनाएको त। यो त उहिले एकछिन बस्नु भनेर बनाएको पो त टेम्पोले।
ए अनि कहाँ चाहिँ लानु आँटेको थियो तिमीहरू चाहिँ?
तल बारी छ, तल कि अब कता कता
तल्लो बारी हो,
ए अस्थायी
केटाकेटीले चाहिँ उतै बस्नु भन्छ कि
घर होइन त, लिनु
ए उँधो भनेर कता?
नातिहरू चाहिँ।
तल झापा
तल्लो बारी हो।
अनि
भात त मलाई त खाँदिनँ म त।
ए तल्लो बारी
अब अहिले माथिबाट तरुल खाइयो, चिया खाइयो, उयो काकाले
के को खाँदिनँ, अब थोरै थोरै खानुपर्छ।
भात खानु भने आज तपाईँले बाइकमा हामी लाँदैनौँ नि,
खाँदैन।
अनि त
जो जसले भात खाने उहाँले मात्रै बोक्ने हो।
म त यहीँ सुत्छु नि तिमीहरू। मलाई
छ सोल्टिनी मिलाइन्छ हौ, भेना जिन्दाबाद त हो।
सोल्टिनी त उँधै त गएको अरे मेरो सोल्टिनी त
होइन, अर्को पनि छ अरे।
बुढी खोङ्री के त्यो एउटाले भगाएर लगेको थियो नि तल यहाँ हाम्रो।
होइन, अर्को त्योभन्दा एउटा सैली चाहिँ छ अरे, त्यहाँ
छ के छ विचार? छ है बाइक हामीसँग बिचमा चेपेर।
उडाउने म छँदैछु, यता भाइले चेपिहाल्छ।
निलाई कत्रो कत्रो बाँस हौ यो, भाल बाँस होइन माछा
ढुकी भएको छ
हो र। उहिलेको बुढाहरूले यस्तैमै पानी बोकेर खान्थ्यो होला।
उसले, खोइ त्यसै सुन्ने।
चप्लासरी को खान्छौँ
अहिले पुरै आउँछ फेरि आफ्नो भाषा बोलिराखेको पो त, तिमीहरू बोल्नु त होला।
आउँदैन है मलाई त।
हरिश्वास छ त।
बोल्छ राई भाषा।
अस्ति बोलाउँदा पनि आएनछ नि।
अस्ति बेलुका काम थियो क्या, त्यही दिन चाहिँ ठ्याक्कै जान्छु भन्नु भने अब कसरी भन्नु, काम थियो अनि काम नगरी नहुने, अनि बेलुका झरौँ कि भनेको फेरि गाडी नै पाइनँ क्या, त्यही भएर।
बेलुका अनि
ए त्यहाँ ऊ मेरो भतिजो केटाले आउँदैछ कि बाइकमा, मासु 1.5 केजी ल,
कहाँ कहाँ मिसिनमाथि बसिरहेछस्?
है मेसिनमा चाहिँ
ए ए
मासु 1.5 केजी राखिदिनु पठाइदिनु ल।
यसो बस्यो, यसो घुम्यो, काम छैन।
ए काम गरेको छैन नि? निल्दै बुवा
पहिला मौसमलाई भन्नु नि, अनि मौसम हजुर सँगसँगै उता आउँदाखेरि धरानबाट हिँ भनेर ल्याउनु, धरानको बाटो सजिलो छ उताबाट।
खै कताबाट लान्छ?
अब जाँदा त तपाईँ त अफरोड जानुहुन्छ नि, त्यहाँ हामीले बनाएको बाटो छ त्यहाँ पर नै, अहिले पिच हुँदै होला थोरै।
खै
अहिले रविमा हुनुहुन्छ होइन?
म
रविबाट परै पञ्चमी कि खै के पञ्चमी भन्ने ठाउँ आउँछ, त्यहाँबाट।
उता जा मुसी।
बेडी पनि कहाँ राख्यो? अब हेर्नु कम्ता मिठो छैन। अब हग्नु गएर आएर मात्रै खाने, भुँडी त भरिको होइन। अनि तिमीलाई मासु खानु मन नलागेको होला नि।
खानु त खाइन्छ नि, अहिले भरे अब यतै आउनु पर त पुगेर।
अब यो त्यत्तिकै मिठो हुन्छ, मासु त किन ल्याउनु रहेछ त्यसो विचार गर्दा।
भेना ज्याकेट चाहिँ ठुलो हो।
भारी जाडो लाग्छ भनेर कोट लगाइन्थ्यो,
ए डन्ठीले छेक्नु त होइन नि।
ज्याकेट त दरै लाउनु पऱ्यो नि।
यो चाहिँ लगेर जुत्ता खोलिहाल्ने हो। त्यो चतरङ्गाहरू चाहिँ सिकेपछि मजाले यस्तो त सकिँदैन हाम्रोतिर। यो हामी सागपट्टि बाटो हुन्छ त, अनि साइडपट्टि हुँदैन, साइनबोर्ड नभएपछि कता हो कता कसरी?
धुलोले अब पुर्छ है, आमामामा, पुरा पुर्छ नि। धुलो।
हावाले फेरि फुत्तै उडाएर
बाइकमा त मच्छी खोलाको ठुलो केटा बसन्ते। हजुर
बसन्ते, तेरो बाबाको नाम के अरे? भन्न, तेरो बाबाको नाम के पो भन्न।
झिल्के भेनाहरू।
हजुर, जय नेपाल।
यता भेना।
यता अर्को झिल्के भेना,
अहिले गएको ल हामी।
ल
यहाँ हेर टोपी दुरा पुरा ह्यान्डसम।
नाति पछाडि।
त्यहाँ तल भोलिपल्ट एउटा सुरेन हो, सुरेनवाला को सुरेन
ल नाना लाग्यो भएछ छुवाको नयाँ जुत्ता है।
आम्मामा त्यो जुत्ता कहाँ राख्यो?
यता राखेँ मैले।
ए ल हुन्छ।
हो ल अब हामी हिँड्दैछौँ।
हामी अलिक हल्का पनि भयो नि त। आम्मामा
एभ्रीबडी
डन्डी खाने भने ज्याकेट ठुलो लाग्यो हो खासमा चाहिँ।
एभ्रीबडी
ल
यहाँबाट भयो over
चलिम
ल
kick out,
Kick out.
over kick out.
भाइ मेरो पनि खिच्नु, मलाई त नखिच है कान्छ।
छुवाको छुवाइ त होइन भरे छुवालाई पनि एउटा पछाडि राखेर।
बोल्यो फेरि म चिनेकै छुइनँ फेरि उसलाई।
केटाकेटीहरूको भिडियो सानो राम्रो आउँदैन है भेन। बाटो त नि
ठुलो हाइवे हो यो बन्दैछ अब इन्डियाको ठेक्कामा।
हो चाहिँ कालोबाट लैजाउँ।
अलिक त्योभन्दा सानो बताउँछु,
ऊ त धुरीहरू चाहिँ के बनाएको त्यो होटल होटल। ए
कोक र के लगाउँ? स्प्राइट लगाउँ कि के?
अर्को पनि दिनु न।
कोक नदिनु, अर्को दिनु, ड्यु दिनु।
कन्ने हो तर कन्ने चाहिँ छैन।
बिहेमा
होइन पैसा भन्दा पनि त्यो चाहिँ दिनु न, पैसा त भइहाल्छ नि।
ऊ त्यो दिनु।
राम्रै दिनु।
ए नराम्रो त नदिउँ, भरे खेराइ खान्छ।
होइन सस्तो मस्त होइन, महँगो राम्रो बरु।
ए होइन त्यस्तो त सस्तो बेसारले पखालो चलाउँछ।
अरू तलबाट के आएको छ?
अब स्याउ त आएको छ हाम्रोबाट।
स्याउ मात्रै अझै दिनु। अलिक सानोबाट, योभन्दा अलिक सानोबाट
लिटरै दिउँ, दिउँ लिटरै एउटा।
दुईवटा दिनु।
भेनालाई मजा छ, हाँस्दै हाँस्दै भेना।
यो मुर्चली होइन, मुर्चली कि के हो यो? जे कुन थली हो? गौथली हो। गौथली हो। त्यो आलुमा हुँदो रहेछ नि गौथली,
के थली अरे छ? मुर्चली अरे ऊ।
गौथली भनेर
गाउँ थलीलाई मुर्चली गिराएछ हाम्रो छोराले। गाडी
मेन रोड रहेछ नि त यो।
यो मेन रोड होइन अब बन्दै गरेको,
भेटा पर
रोड बन्दै रहेछ यहाँ।
खोइ भेटा पुरानो होइन
भेटा त अब
फाइनली हामी घर चाहिँ यहाँ परेको अरे।
तिनले बाँच्नु पल्लो
यहाँ त तिनटै मात्रै घर हुन्छ।
त्यो राम्रो नि, भूकम्प रहित
भूकम्प आउँदा जोखिमपूर्ण हो।
हो। यहाँ भने
ए क्यामेरा सहित पो तपाईँ त हुनुहुन्छ।
भूकम्पले हल्लाको हल्लाकै सुते सुते हाम गाह्रोवाले त उयो घर हो।
यहाँ
यो हजुर उयो घर चाहिँ पल्लो त्यो झन्डा भएको घर चाहिँ हो रियाको, यताको घर चाहिँ बोजू बाजेको मूल घर।
पल्लो निलो घर हो।
ए ल, राम्रो ठाउँको बिहे गरेको हाम्रो भन्दाखेरि ल
अब राम्रो ठाउँकै बिहे त गर्यो, राम्ररी गरे पनि खाओस्। के थरी?
तपाईँ के थरी हुनुहुन्छ?
हामी राई नै हो। हामी
के राई? के राई?
सामसुवाङ र यहाँ त सबै सामसुवाङ।
ए ए
ओए
उधो चाहिँ ऊ
हामी चाहिँ सिप्टुङखाहरू, हामी चाहिँ उँधो चाहिँ थुलुङ, उँधो चाहिँ
ए सिप्तुङखा
होइन, ऊ सिप्तुङको होइन, कुलु के पो थुलुङ
थुलुङहरू, थुलुङहरू।
थुलुङले बिहे गरेको।
रिया रानी चाहिँ ठुलो
ए त्यो यो न। अनि
ठाउँ चाहिँ साह्रै राम्रो।
नानाहरूसँग अनि म सन्तोषको भान्जी त हो।
बालकुमारी उर्मिला
साइलीको कि साइलीको छोरी।
अँ साइली
साइलीको छोरी हो तिमी?
म
त्यही त अनुहार हेर्दैछु ठ्याक्कै मिलेछ नि त।
झनै झनै मिल्दैछ।
मैले के भन्नुपर्छ नि तपाईँहरूलाई त, म चिन्दिनँ त।
मलाई त अब मेरो सामसँग त मेरो फेरि माउलीहरू हो नि त,
यहाँ
ए हो,
माथि रक्से यता नागीको, त्यताबाट हामी दाजुभाइ नै, यताबाट पनि उताको अब सन्तोष अब हाम्रो फेरि म चाहिँ बाघहरू भन्छु होइन, यता दाजुभाइ।
ए ए कताबाट नजिक भेट्छ
हामी चाहिँ
हाम्रो त
दाजुभाइ
दाजु बहिनी नै? ए तपाईँ पहिला पनि यतातिर आउनुहुन्थ्यो?
सिप्तुङखाबाटै नजिक भेटिन्छ।
आइबस्थेँ त म
अन्त देख्दै जस्तै लाग्दैछ।
त यता आइबस्थेँ।
ए जुम्ली अरे तपाईँहरू?
पछि ज्वाइँले हेर्नै पर्दैन, ऊ हाम्रो सालो कान्छाले हेरेपछि सेम जौले
ला यस्तै सेम ज्वाइँ हेरे बराबरै भयो।
अनि जाउने कस्तो ट्विन्स कस्तो हुन्छ र?
ढुक्कै भयो। अब ज्वाइँले हेरे बराबर
ए ज्वाइँ हेरे बराबर। तर अहिले त घरमा आउनुहुन्न होला।
कहाँ हुनुहुन्छ नि?
अहिले त ऊ श्रम जानुभएको छ नानीको बुवा, अनि थुना कता जानुभएको छ?
त्यो नानीलाई पनि खोजेको
त्यसो भने नि यसो एकपटक बुझेर आउनुहोस् तपाईँ छिमेकी भएको
अहिले त कहाँ भेट्नुहुन्छ र अहिले? म त बुझ्नु जान्दिनँ अहिले। राखोको झटारो मात्रै खान्छु
होइन, पाहुना आएको छ भन्ने डाइरेक्ट छिर्नुभन्दा पनि पाहुनाहरू आउनु भएको छ भन्ने,
अहिले। फेरिमा तपाईँ दाजुभाइ भएर कुटुम्ब।
कुटुम्ब होइन पाहुनाहरू चाहिँ आउनु भएको छ भन्ने मात्रै हो। त्यसो कुटुम्बबाट तपाईँले उ गरेको होइन।
सामसङ तपाईँको माइत सामसङ
ए होइन नि, यहाँ
तल पनि हाम्रो पनि तल
यता चाहिँ
चाहिँ सामसाङ कि म त हुङसेनमा पो त
साम। ए ला हाम्रो त झन् सामसाङ पऱ्यो साइनो लाग्छ
थाहा होइन।
उहाँको माउली मेरो घरको माथिल्लो तलाको
होङसेन पो तपाईँ त।
हजुर
ल हाम्रो आमाको आफ्नै माउली अनि
सुनामखोङ सुनाम।
हेत्तेरिका साइनो जोड्दै जाँदा त्यो सबै पर्छ अहिले।
त्यही त बिहे गर्नै नमिल्ने हुन्छ नि अहिले नि।
अनि होङसेनहरू त अनि कहाँ हाम्रो त बिहे गर्नै
अहिले मिल्छ मिल्छ।
यहाँ तल सागखारा त तपाईँहरू सागखारा
पर्दैन, हाम्रो आमाको आफ्नै माउलीहरू छ नि। होइन हाम्रो चाहिँ तल झापामै हाम्रो आमाको मामा चाहिँ अब तिनीहरूको बा चाहिँ लामखुट्टा। अनि होङसेन
कृष्णको घर ऊ होइन, पहिला सोलर तिमी फेरि उँधो सोलर पहिला जोडिन्छ।
हजुर।
अनि होङसेनलाई पनि सिनामखोले नै भन्छ, अनि उसलाई पनि सिनामखोले नै। काम अराउँदाखेरि आँखा सिप्काइ पठाएर सिप्टुङ्गा भनेको अरे, होङसेनलाई चाहिँ यता फर्की गयो अरे, अनि होङसेन भनेको अरे। तर दाजुभाइ नै अरे कि एउटै बाउको
खम्बियोङखा चाहिँ के के सिलापारी खाने अरे,
खमिएका चाहिँ हजुर सिलापारी खाएर।
यहाँ खाम खाम खोम खोम गरी खाने भन्छ, खै के हो खासमा?
अनि खासमा चाहिँ
होइन नि मोबाइलले त के गर्यो नि यसले फेरि कहाँ होला,
अघि मिठाई ल्याएको छ भने यो नानीलाई
मिठाई उहाँ छ
पर्दैन।
केमा राख्यो
गोजीमा। ओ यहाँ यो गोजीमा छ,
यो तिम्रो तिम्रो
के भन्छ
ए
प्लास्टिकमा हेर्नु त।
आउनुभएको छ भन्नु
ए कति राम्रो ठाउँ पो रहेछ त हौ यहाँ त। के
पहिलाको माउली चाहिँ र
चक्लेट चक्लेट।
तपाईँहरू चाहिँ के खान्छ?
खाने हजुर?
भेना उहाँ
ए
ए खाने भेना त्यो खानु।
पनि भेना।
दिदी भेनाको हिसाबले दुईटा हातले थाम्नुपर्छ बाबा, के गरेको?
हाम्रो त सबै साइनो लाग्ने रहेछ हौ यता त। ल सानो भनेपछि त
हाम्रो माउली घर चाहिँ तल्लो घरकोहरू आउनु भएको छ।
म गएर आउँछु, बस्दै गर्नुहोस् ल।
ल
के हो कान्छोको नाम?
गएर आउनुहुन्छ अरे त। आयु हामी
सिकान पुस्नु पर्दैन कान्छो?
ल ए म त सुतिसकेँ
पुसिदिन्न।
उसले त खतरा इन्टरभ्यू दिन्छ नि।
हुन्छ।
म गाला लेखाली मान्छे, गाला
What is your name?
अनि बहिनी हिजो अस्ति अनि माथि बाजे खस्दा त आएनौ त।
रातो न रातो।
चकलेट. क्यामेरा.
जस्तै मेरो घरदेखि
लेक गाउँ होइन
खोल्दा खोला भेटाउनु कस्तो दामी हेर नि, कहाँबाट भेट्यो नमुनाले यस्तो दामी ठाउँ चाहिँ।
कर्नेटार हो।
दामी रहेछ नि यता त तयार पार्नु
योलाई बिप्लाटे भन्छ होइन? कान्छ
हो कान्छो,
लगाइले त उसँगै खाँदैछ क्या, झारैसँग, के अरे बोक्रासँग कान्छ।
केलाई छ जन्मिँदा अहिले त केटाकेटी त चलाक हुन्छ।
जन्मिँदा फोन लिएर जन्मिन्छ भन्ने सुनेको थिएँ मैले।
पछि
अहिले सोध्यो भने छोराभन्दा बेसी आउँछ अहिले केटाकेटीहरूलाई।
फोन दिनुपर्छ कि।
कान्छो, औ कान्छो, के हो तिम्रो नाम भन त? के हो तिम्रो नाम? के हो तिम्रो नाम कान्छो परिचय पाम?
कान्छ के अरे फिल्म सुटिङ गर्ने ठाउँ त यता पो रहेछ होइन?
मिलाजोङ त ऊ माथि आएको
यता बस्ने।
मिग्लाजम डाँडा भनेको यता माथि।
ल निकै गएको छ। पुगेपछि कुन चाहिँ चुचुरो हो कुन चाहिँ चुचुरो थाहै
फेरि अहिले हाम्रो के पो नाम रोमनको यो कन्या अर्थ बुझाउनु आउँदाखेरि हामी यो मिग्लाजम 7 पर्छ।
रोमन, रोमन,
यो चाहिँ लेखगाउँ भन्ने छ। लेखगाउँको पनि बिप्लाटे भन्ने ठाउँ छ। यो 7 पर्छ। अनि यो एरिया चाहिँ एकदम पर्यटन क्षेत्रमा एकदम रमणीय ठाउँ छ। यसो एकदम प्राकृतिकले साटिएको ठाउँ छ यो चाहिँ। एकदम यसो हेर्दाखेरि पछि भविष्यमा राम्रै हुन्छ जस्तो लाग्छ। हाम्रो यो सोचेर हामी रवितिरै फर्किनेवाला छौँ। अब यहाँबाट जानकारी के आउँछ त्यही मुताबिक चल्छ होला।
तपाईँ केही भन्न चाहनुहुन्छ?
म त के भन्छु र, भान्जाको पढ्ने अर्थमा आएको यस्तै रमणीय ठाउँ पाउँदाखेरि
यहाँ आउँदा कतिको दुःख?
यहाँ के अरे दुःखको बाटोहरू पनि हटेर जाने रहेछ। राम्रै छ यो ठाउँ। यो ठाउँ छ यस विकासमा पनि अगाडि बढिरहेको रहेछ। के अरे बाटोघाटोमा पनि राम्रो रहेछ, राम्रो यातायातको पनि सुविधा रहेछ। अनि एक त यस्तो नातिहरू पाउँदाखेरि भाग्य मानिस। आऊ कान्छा, यता यता आऊ, यता आऊ।
भेना, यता केही भन्न चाहनुहुन्छ?
औ नमस्कार, म मदन बान्तावा राई झिल्के होइन रवि 5 तारबाट।
झिल्के भेना।
आज चाहिँ यहाँ हाम्रो सासु छ्यामा काइँलीको छोरा रोमनको
पढ्ने अर्थमा।
कन्या अर्थमा सामेलमा आएको छौँ र यो एकदम रमणीय सुन्दर ठाउँ हो। हामी चाहिँ जहिले पनि आइरहेको छौँ र पनि जे होस् नयाँ आउनेहरूलाई चाहिँ एकदम सुन्दर रमणीय लाग्छ। र यता चाहिँ गुराँस के अरे चाँदो फुलेको अवस्था, अनि यहाँ भुइँमा मुला टक्क अब चाहिँ बिउ निस्किने बेला फुल्ने बेला भएको छ। र हाम्रो कन्यार्थमा जाने घर चाहिँ यहाँ परतिर निलो घर छ, अलिक यो निलो घर चाहिँ अलिक पछाडिपट्टि। अनि अब आजको शुभ कार्य सकेर हामी हाम्रै घरतिर गएर मजाले साला भेना मामा ससुरा भएर चिरिप्पसँगले बस्ने भन्ने प्लान गर्दैछौँ। त्यसैमा खुसी भएर हामी चाहिँ आएका छौँ भन्दै मेरो
भइरहेछ।
उहाँ त अहिले भर्खरै घाँसमा जानुभयो अरे त।
दुई चारवटा शब्द यही
टुङ्ग्याउन चाहन्छु।
गरिदिएँ।
ओके ल।
ऊ थाहा भएन रहेछ अनि आउनु हुँदैछ भन्दै
तलबाट थाहा दिएन रहेछ।
क्यामेरा नफर्काउनु
के हुँदैन, भाउजूलाई गएर देखाउनु पर्यो नि त।
नाति ज्वाइँ पो तपाईँ त नातिमा भरे कि यतैबाट दिल्लीबाट आउनुभयो भने त छिर्नुहुन्छ
ए
कति वर्षमा नभेटेको,
आमासँग। आमा त्यही त अहिले त रोगी हुनु भएको
2 वर्ष अगाडि होला
नानी नहोला बेबीको
पञ्चमीमा अचानक भेटियो।
2 वर्ष अगाडि हो के हौ, धेरै भयो आमा पञ्चमी बजार नजानु भएको त।
2 कि 3 वर्ष अगाडि हो। म मलेसियाबाट आएर पञ्चमी आएको
ऊ नानी नगर्नु न बेबीलाई, के गरेको ऊ त्यहाँबाट के हो त्यो ठपरेको
माइली चाहिँ होला नि राइलिङ।
होइन नि,
नचल्नु है छोरी। टेमा माइली त फस्नु भएको नि।
माइली त खस्यो नि, त्यो के काटै खायो अरे होइन?
किन आज चल्दैछ काटै?
उहाँ त
बौलालाई पक्रिँदाखेरि काटेर
होइन
कुन चाहिँ बौलालाई मधुरामलाई जतातता खुकुरी चलाउन थालेछ। अनि सबै गाउँलेहरू भेला भएर यहीँको त, अनि गाउँलेहरू भेला भएर चाहिँ समाउनु नसकेर अनि यहाँ माई उसको डेमा चाहिँ आँटी भएर पक्रिन्छ जतातता काटेर।
नचल्नै नचल ज्ञानी ल। अनि
कति 2-3 वर्ष भयो होला।
3 वर्ष भन्दा ज्यादा 4 पो होला हौ यो चैतमा त, कि कसो हौ?
यो
गाउँलेले काटेको?
गाउँलेले होइन त, एकजना भाइ
दिमाग खुस्किएकोले।
दिमाग खुस्केले चाहिँ काटेको?
त्यो जेलमै छ?
जेलमै छ, जेलमै छ। कति वर्ष
आमाको दिदीलाई
काट्ने चाहिँ डेमा त रेलमा डेमा त अनि उपचारमा लान्छ ल है त।
जेलमा र केसमा
अब त्यो धेरै ब्लड गएछ, अलिक कमजोरी कमजोरी पनि हुनुहुन्छ।
आँटी भएर पक्रिन्छ जताततै हानेको हानेकै मान्छेलाई।
यस्तो यो पाटा त झनै चुडेको जस्तो
त्यस्तो छोरी मान्छेलाई आँट चाहिँ नगर्नु पर्ने त्यस्तो।
अब बहादुर देखाउनु पर्यो नि त अनि
बहादुर देखाएर जाँदाखेरि बिताइहाल्यो बिताइहाल्यो।
छोरा मान्छेले काटेको काट्नु, अनि छोरी मान्छेले चाहिँ पक्रिनु भयो।
छोरा मान्छेले अँ होला, खै के गर्दा हो त्यसै होला।
जतिसुकै भए पनि बलवान त छोरा मान्छे त हुन्छ नै हुन्छ, छोरी मान्छे
त्यस्तो पनि होइन हौ भाइ, अनि हातमा हतियार हुनु र नहुनु छोरा र
त्यही त, त्यो पनि हो। कान्छीलाई बोकेर म त किडन्याप हान्ने हो।
झोला बोकेर एक फुलहरू पो हो।
फुल लिनुभयो? ए कहाँबाट आउनुभयो? कम्प्युटर। ए थुप्रो लिनुभएछ त।
किनेर ल्याउनु भयो।
के खाने चटपटी?
6000।
किनेर फुलहरू फुल
फुल पो त हौ, हजार 6000 त परिहाल्छ नि।
पुलिस चौकी चाहिँ कहाँ छ?
नमस्ते हजुर।
नमस्कार हजुर। हामीले पनि नमस्कार गर्नु तपाईँले त्यसो पनि हुन्छ र?
एकदम हुन्छ नि, किन हुँदैन?
यता चाहिँ कहाँबाट आउनुभयो सर?
के छ हजुर खबर खबर? तपाईँहरू यहीँ गयो?
होइन, हामी त इलाम चुलाचुली।
ए
कमल
चुलाचुली।
तपाईँले
ऊ भाइ पनि उतैको त। कुरो चाहिँ मिल्नु पर्यो अरू के होइन? होइन
लगिसकेपछि मिलि नै हाल्छ नि, लगिसकेपछि मिलि नै हाल्छ।
त्यो त मिल्नै पर्यो, त्यो त कसैले टार्नु सक्दैन। दुईजनाको मन मिलेपछि
उनीहरूले गरिसकेपछि हामी बाउ
केही लाग्छ, त्यस्तो थिएन। पहिला चाहिँ थियो, बाउले बुवा आमाले जे भने मान्नुपर्ने अवस्था थियो पहिला चाहिँ। तातो खानु पर्छ होइन, ठिकै छ, दुई लिटर तताउनु पर्दैन, कि चिसो पर्दैन, त्यहाँसम्म चाहिँ गएर आएको। हाम्रो यहाँ तल कम्प्युटर भन्ने ठाउँसम्म हो, बुधबारदेखि अलिकति माथि तल भनौँ न, के माथि त होइन।
शनिबार बुधबार
पुलिस कर्मचारीले पनि ठाउँ ठाउँमा
तर
ठाउँहरू हेर्नु
बाटो त राम्रो नि, एकदम राम्रो अहिले बाटो।
यता त ठिकै हो, तपाईँको भरतपुरतिर त कुलुङ गाउँपालिकातिर
आउनु भएको छ।
त्यो अरू उहाँसँग काम गर्नेहरूको पनि होला नि।
यहाँ अन्नको चाहिँ दिन
अन्नको
यो उसले
यहाँ हुनुहुन्छ के अरे ल भेने
तपाईँको मुखबाट थाहा भयो।
हजुर, गस्ती टोलीबाट उहाँहरू भन्नुभएको रहेछ, ठिकै छ।
गस्ती।
आज हामी तल 6 नम्बर बुधबारे दुर्दिम्बादेखि
साँच्ची 6 नम्बर बुधबारे भनेको कहाँ त?
उतै उतै पर्छ,
ल त्यहाँ त म गएको त नि।
ठुलो बजार छ त,
गस्ती गर्दै आइयो।
अनि यहीँबाट गइन्छ?
यही बाटो हो त।
ल 6 नम्बर बुधबारे पनि त्यही पालो हुन्छ नि त।
कम्प्युटरदेखि
त्यो देखाएर भए पनि यसो थमथमाउनु ठ्याक्कै कहाँनिर रहेछ हौ।
केर्खादेखि अलिक
त्यस्तो कडा भएपछि छोराछोरी माग्नु पनि कोही आएन सबै। अनि जेठी आफै गयो बल्ल बल्ल 3-4 वर्ष भयो काठमाडौँतिर एउटा छेत्रीसँग। माइली कोरियातिर बस्दै थियो, कोरियनसँग बिहे गरेर उतै छ।
उतै
कान्छी चाहिँ हिङ्कला गएको थियो, त्यहाँ एउटा थुलुङ राईले लगेको थियो। खै तिनीहरू आयो, आएर पनि कति पछाडि पो त खोइ डेलिभरी पनि भएको थियो अरे, झुन्डेर मरेछ।
चौसो बुझाउनु आएन होला। ए आउँथ्यो ल।
जोइ पै के झगडा भयो, झुन्डेर मरेछ। त्यही त त्यस्तो हुँदो रहेछ,
त्यो धेरै कडा गर्नु पनि,
अङ्कलको
राम्रो भएन।
किनभने नाङ्लो डालो
श्रीमती चाहिँ
बुत्ताङमा म चाहिँ हिको नाममा हो,
माथि हाम्रो गाउँमा
ए बोकिम।
हिको नाममा बोखिम, खेङ्गिङ बोखिम र बुत्ताङ बोखिम, बुत्ताङ
हाम्रोमा पनि छ नि, खेङ्गिङ पनि छ, बुत्ताङ पनि छ, बार्ताम पनि छ।
माग्रेहरूलाई उठाइयो, आँटेले उठाइयो, कराउनु कराउनु भयो, रातिको 2-2:30 बजीसम्म कराउनु भयो।
है।
तर त्यतिखेरको उहाँहरूको दोष होइन, त्यहाँ बुढाहरू त्यस्तै हुनुहुन्थ्यो। अहिले उहाँहरू पनि हुनुहुन्न होइन।
छैन
अहिले चाहिँ मोडर्न एजमा चाहिँ अब तिर्यो अनि नाम बोलायो, त्यतिमै भयो।
तिर्यो सक्यो, सक्यो। अहिले त के त्यो बुढाहरू पनि सबै काचाको सोहोर साह्रो अहिले त के अरे हड्डी पनि छैन।
पछि त्यस्तो हुन्छ क्या। एकपल्ट एकजना त्यहाँ पर्थ्यो, एकजना हाम्रै बहिनी पर्ने सामसाङमा, आमाहरू चाहिँ दिदीबहिनी हाम्रो राणामा चाहिँ। अनि यता घरमा आएर त्यो केटाले लगेछ, सातफाराको नाउँ त सुन्नुभएको होला, मोतीबल राई।
थाहा त्यो
मोतीबल राईले लगेछ घरबाटै। घरको मुली मान्छे, व्यवहारको घरको थाम्ने यसो चाबी साबी उसको जिम्मा भएको मान्छे अब गएछ। अनि शङ्खाले पुग्दो रहेछ घरमा। केटा के चाहिँ हाम्रो चेलीबेटी आएर के अरे देख्नुभयो कि भएन भनेर भनेछ क्या। भन्दाखेरि उनीहरूले पनि ढाँटेछ, 3-4 दिन त्यसरी ढाँट्दै
छैन
ढाँटेछ। अनि पछि आएर एउटा फेरि त्यस्तै बुढो पनि राम्रै थियो अरे त्यो बुढो कुटुनी, म त खान्न, हजुर उहिले नै खाइसकेको छु।
हो। ए
अनि
भयो,
आएर किन आउनुभयो भनेर भनेको अरे, खुसा खुसो क्या थाङ्गिनको भन्छ अरे। एउटा बुढो फेरि राम्रै काम गर्ने अरे, अलि हेपेर नै कुरा गरेछ क्या।
त्यही शब्दमा।
अनि त्यसो भएपछि वर बुढाहरू चाहिँ वल्लो घरमा उनको अन्तरे काका चाहिँ अलिक उपप्रधान प्रधान पञ्च थियो माइती इन्डियाको, त्यो चाहिँ निदालमा झुन्डी झुन्डी लात्ताले दिएछ नि हौ बाउमा, त्यो बुढोलाई, त्यो ज्वाइँ उनीहरूको आफ्नो ज्वाइँलाई।
ल
अनि घडीहरू के के जति जाँड राखेर के के लेखापढी गरेछ अरे। किन ढाँट्यो, किन हामीले यतिसम्म दुःख दियो त, यहीँ थिएछ त, हाम्रो पासमा छ भनेको सकिजान्थ्यो भन्ने नि हुँदै थिएँ। फेरि अब त्यहाँ मुद्दा पनि चल्यो अलिक वल्लो घरमा। अब
त्यसलाई त कुट्ने खालकै रहेछ नि त मान्छेहरू, त्यसरी ढाँट हुँदैन नि त।
वल्लो घरको फेरि त्यहीँ वल्लो घरकै चिसो पानी पञ्चमीको हलदार पनि त्यहीँ रहेछ त्यो बुढोसँग। अनि त्यहाँदेखि लिम्बाको हेल्थ पोस्टको इन्चार्ज पनि त्यहीँ रहेछ नेवार। अनि अब वल्लो घर पल्लो घर त्यसो गर्दाखेरि अब प्रमाण पुऱ्याउँदाखेरि हामी थियौँ, थाहा भएन हामीलाई, कुटेन यिनीहरूले भनेर उता चाहिँ सबै लागि परेपछि श्रीमती मऱ्यो। श्रीमती मरेको 4-5 महिना पछाडि श्रीमान भरे मऱ्यो। हामी फेरि एकै दिनको रहेछौँ, एकै सालको एकै दिनको, एकै महिना एकै दिनको रहेछौँ। त्यस्तो हुँदो रहेछ, कुटाइ त्यसरी दियो।
बुढो हुन्छ कि 10 खाइयो भने अब खाइयो भने ज्वाइँहरूलाई कहिले ल्याऊ हुन्छ
खानु पनि राम्रो होइन, कुट्ने पनि राम्रो होइन नि, त्यो मूर्खै भनिन्छ नि।
त्यस्तो भने चाहिँ लुगा हुँदैन,
हुँदैन। तर उनीहरूको त लय खै भयो हो,
हजम हुँदैन।
यो टाढीमा
4 5।
ल्याउनु भएको कि के भन्नुभएको? के भनेको? सिलिन्डर थोत्रै रहेछ।
यहाँमा हामी आएको थियौँ होइन। यहाँ चाहिँ कस्तो छ भने घुम्नु आएको छ। हामी के गर्नु आएको?
के गर्नु यो पहिरो हेर्नु त आएको होला नि।
उयो डाँडादेखि नि उयो कम्प्युटर भन्छ कि यहाँनिर उता यहाँको यता वडा भवन
ए लडिन्छ होला।
वडा
छेउमा जानु।
छोरा कता? छोरा
यहाँ त हाम्रो त आफ्नै सानो सबै पर्छ।
म चाहिँ जाँदैछु मन्दिर। मन्दिरको बाटो चाहिँ खतरा रहेछ है, यस बाटो। अनि बाटो चाहिँ खतरा रहेछ। हामी यहाँ छौँ। छोरा कस्तो भइरहेछ? कस्तो भइरहेछ?
एकदम ठिक छ, कति दामी ठाउँ।
ठिक छ हजुर, छैन?
गाउँ आएको आज सानो बसाइ भएन।
लेख्नु आउनु भएको?
उहाँलाई त अघि हामी पर भेटाएको
बस्नु
कहाँ बस्नुभयो?
पर रेलमा
दाउरा अघि ल्याउँदाखेरि हाल्नु
ल है गाइज, कति खानुको लागि जाँदैछ है। मलाई बाटो देखाउनु। मेरो खाटी सोल्टी पो त, सोल्टी। अँ
ल ओको चाहिँ सँग मुको भेला मुमी
दबाई
कुनी त।
त्यही हो।
लागि पिट्ने मिल्ने
भिड छ भने कति बेर थाहा पाइदिनु सहनु पऱ्यो।
सहन दुई चार यस्तो कति चुपचाप हो। भोलि पर्सि चाहिँ आज त अलिक टाइम मिलेन कि, अघि यहाँ सकेको भए त्यहाँ हामी तालमा यसो बोटिङ गर्ने मेरो प्लान थियो। 250ले चारजनालाई पल्लो छेउ पल्लो छेउ घुम्नु जान्छ
कहाँ त हामी बोटिङ पनि खेल्नु पर्ने, बोटिङ कि भोटिङ अरे?
बोटिङ।
बोटिङ अब राति हुँदै खेल्नु न गएर एक्लै
भोटिङ हो।
है त,
बुझ जस्तो।
कहाँ राति त अब टापो ठुलो मैले
अब त टाप
अघि ध्यान आएन।
अघि त्यहाँ भनेको।
अनि अघि यहाँ ढिलो भयो नि त, अहिले पो हुन्छ कि भन्ने हो कि। फेरि यस्तो बेलामा पर बोटिङ खेल्नु थाल्यो भने त यहाँ आँखा झुल्छ नि त, ए यिनीहरू त गधाहरू त बोटिङ खेल्नु त गर्छ
ए उकोना के अरे ऊ झ्याङमा हुन्छ
तर म जान्दैछु
त्यो बोक्खा।
पनि फ्रीमा।
पञ्चमीको रक्सी दामी हुँदो रहेछ भन्दै।
तर त्यहाँको जाँड चाहिँ फेरि त्यो पाहुनालाई मात्रै अरूले दिँदैन नि, बेच्ने त फाल्टै छ नि।
र ए
त्यो त हामी पाहुनालाई बेचेलाई मात्रै दिन्छ क्या त्यहाँ। हामी त कुरो मिलाउँछौँ नि। त्यहाँ पो के हुँदैछ हौ, कता के हुँदैछ हौ, यो त भएन त। अब पाहुनालाई सकेर हुन थाल्यो, छोराले भात खाएर मात्रै पाहुनाले दिन्छ
जाउँ होला उतापट्टि जाउँ होला। यतापट्टि त ऊ मात्रै होला। त्यो एउटा कसैले चाहिँ बाँधेर जाउँ होला।
भनौँ न लु।
त्यो
त्यसो भए हो होला कि त।
त्यो रुमाल झिक्नुपर्छ होला।
ओडा
यो उसको
कालो रङ त
होइन हुन्छ जस्तो।
स्पाइडर हुन्छ। अनि अर्को अर्को मेन अनि बेसी त ए पऱ्यो ल भइगयो। लु
ए
कोपा नमस्ते।
नमस्कार।
हजुरले त अघिदेखि देख्यौँ, तर हाम्रो त्यहाँ सुरेन्द्र बाबालाई पनि पठायौँ कि, तर छोरा नआयो अब हुँदैन, यो कुरा निधो हुँदैन भन्नुभयो नि,
अब उनीहरूकै नानीहरू हो।
खुस। त्यही भएर हामी चाहिँ उहाँलाई पर्खेर बस्यौँ। अब हामी त पुग्नु पर्ने धेरै टाढो छ, र पनि एकछिन अब हामी त हुलाकी मात्रै, समाचारी मात्रै।
होइन हुलाकी हो यता त हाम्रो त नाति रहेछ, हाम्रो भतिजो पर्ने रहेछ नि, उनको नाति पो पर्यो।
दिसु पापा
उनका सामसुवाङको भान्जा छेङ बोकी,
होइन सामसुङको भान्जा नातिहरू त
ए
यता त खाना निन्छन्, उनको नाति पर्यो, हाम्रो भतिजो पर्यो नि।
मेरो त दुध बाउले मेरो आमै सामसुवाङमा
मोडोमाथि नागीको साइते भएको आमै ओडाला गन्काला तुलसी धारा थिए, तुलसी धारा थिए
खोल्नु।
ओकोलो
नि डेमो जोई युङची छाङ डेमो जोई
फेरि हाम्रै सालो केटोले लग्यो।
ओ नि मा
आम्नो सालाना
मेरो उसको र मेरो चाहिँ फेरि सासू एउटै जेठी, जेठीको बहिनी काइलीको छोराहरूले
ठुलो हो नि मा,
लगेको
हो नि मा कोचेले
जेठाले लग्यो। अनि यिनीको ओको कान्छा
दोहोरो
राम्रो मान्छे हो जिलो जौले नि मा
राम्रो छुमन
ए नाति
ओको लग्यो, ओको रामले चाहिँ लग्यो,
रामले चाहिँ लगेको,
ओसो अनुहार खानु भए उक्टाङ्गा जौले उक्टाङ्गा।
ओको लग्यो र राम्रो सुमालो साथी पो मिल्छ पो त, अति पो मिल्छ, दिदी पनि मिल्छ राम्रो सुमान रे
अनि मुसा के लु जोहरू तिमीहरूको काम के छ, हामी परेको बेला तिमीहरू त्यहाँ के गर्दैछौ भन्यौ कि। अनि के गर्नु, हामी त्यहाँ घाँस काट्दैछौँ भनेको। अब घाँस काट्नु पर्दैन, कच्चे बिसाउ नाम्लो बिसाउ, अनि त्यहाँदेखि रेडी भएर बस्नु भनेको।
भोलि गाउँ जाऊ।
बस
त्यही भनेको त लु तिमीहरूको सालो केटोले फेरि के अरे नाङ्लो डालो आलो पालो, पहिला तिमीहरूलाई हामीले केलायौँ, अब तिमीहरूले फेरि त्यो ठाउँमा जाऊ। ओ म के तल समाचार आएर लु मुसाले हामी दुईजना खाँचिने हो भनेर यता उहाँहरू पनि फेरि स्वयं मेरो हाम्रो मामा ससुरा दुईजनाको, उहाँ चाहिँ फेरि सिप्तुङखा
आयो अहिले त परिवार सजिलो ठिकै ठिक अरे यता चाहिँ मामा ससुरा नि बा हो नि बा
सिप्सुमखा रानाती
होइन, छिनामकोङ
छिनाफाउ
छुनाफुङकी।
छिनामकोलेहरू।
सितुङका।
हो त्यसरी हाम्रो चाहिँ के छ भने
ए
अरू नागेडुमा नि
नाङ्लो आलो पाटो भनेको त त्यो फाल्टै भइगयो, तर यहाँ ओहोर गङ्गा दोहोर जमुना भन्ने अब यहीँ सुरु हुन्छ।
ल छिच्यो सितुङ्गा त माउली सितुङ्गा त नि ओ नागेमा
मुसा भएर आयौँ, तर अघि यहाँ तलबाट पनि पठायौँ त्यहाँ हाम्रो ऊ फुलु लु नानी खाएर खाइ, हाम्रो त फेरि उसको माल त हामी हो नि त माथि हिगुनमा,
अनि होइन ए
मोडा मोडा नि भन्छ किन यो आयो।
लु खाएर खाइ भनेको मान्नु पऱ्यो, ऊ सरममा खाएर छ। अब डिचीमा बोल्न भनेको 5 बजीसम्म नाउटानी हेर्नु वाइन लाइन भन्नु। अनि हामी त कुद्यौँ वल्लो छेउरो।